साथीहरु नमस्कार। फेसबुकले एउटा नयाँ अपडेट दिएको छ। यो अपडेटबाट तपाईहरुलाई धेरै फाइदा हुनेछ। यदि तपाईहरुको च्यानल चाहिँ मोनिटाइजेसन भएको छ भने तपाईले राखेको भिडियोहरू अब चाहिँ रिलमा आउनेछ। आउनुहोस्, के के अपडेट आएको छ, यदि तपाईहरुकोमा आएको छ कि छैन त्यो हेर्नको लागि चाहिँ म तपाईलाई स्क्रिन सेयर गरेर देखाउँछु। साथीहरु अब फेसबुकमा जाउँ है त। फेसबुकमा जाउँ, त्यसपछि यो मेरो ड्यासबोर्ड खुलेको छ। त्यसमा मैले यहाँ क्लिक गरिसकेपछि यो प्रोफेसनल ड्यासबोर्ड देखिएको छ यहाँनिर, यसमा क्लिक गरौँ। त्यसपछि अब हामीले यहाँबाट चाहिँ यहाँ तल जाउँ। त्यसपछि यो कन्टेन्ट मोनिटाइजेसन गएपछि यहाँ तपाईँको देखिरहेको छ यहाँ video that you post on Facebook are now reels भनेर। तपाईँले पहिला चाहिँ भिडियोमा भिडियो पोस्ट गर्नुहुन्थ्यो भने त्यो भिडियो अप्सन चाहिँ अहिले हटेको छ र तपाईँको चाहिँ अहिले त्यो सबै के हुन्छ रिलमा आउनेछ भनेको छ है त। यहाँ के लेखेको छ भने earnings for video that you previously posted and reels are now combine under the reels भनेको छ। पहिला पहिला राखेको भिडियोहरू पनि अहिले कम्बाइन भएर रिल्समा आउँदैछ भनेको छ है त। यसलाई मैले चाहिँ what is this change, के के चेन्ज भयो भनेको छ, यहाँ क्लिक गरौँ। त्यसपछि यहाँ तपाईँले पढ्न सक्नुहुन्छ। एक नम्बरमा छ reels can now be longer भनेको। यो रिल्स चाहिँ तपाईँको लामो हुन्छ अरे। पहिला चाहिँ 90 सेकेन्डको थियो भने अहिले तपाईँले लामो लामो भिडियो पनि राख्न सक्नुहुन्छ। Reels can be as a long or short as you like, तपाईँले चाहे अनुसार लामो र सर्ट राख्न सक्नुहुन्छ। र and can be view in a vertical or horizontal format भनेको चाहिँ ठाडरी अथवा तेर्सरी तपाईँले चाहिँ दुई किसिमले नै हेर्न सक्नुहुन्छ अथवा त्यस किसिमको भ्यू राख्ने गरेर हेर्ने गरेर तपाईँले भिडियो राख्न सक्नुहुन्छ भनेको छ। Continue to earn based on performance भनेर तपाईँको पर्फर्मेन्सको आधारमा चाहिँ अर्निङ चाहिँ कन्टिन्यू हुनेछ भनेको छ। You can start earning money for qualified view on your eligible public reels and previously posted video भनेर तपाईँले अहिले राखेका रिल्सहरू र पुराना भिडियोहरूबाट पनि तपाईँले रिल्समा आउँछ, त्योबाट चाहिँ कमाउन सक्नुहुन्छ भनेर। अर्को चाहिँ छ एक्सेस स्ट्रिमलाइन इन्साइट भनेर। तपाईँको चाहिँ स्ट्रिमलाइन इन्साइट चाहिँ के छ अरे, इन्साइट जस्तो तपाईँको कति भ्यू आयो हैन स्ट्रिमलाइनको, त्यो चाहिँ हेर्न मिल्छ। Understand how your reels performance with your filtering and option छ। तपाईँको चाहिँ रिल्सले कति भ्युज ल्याएको छ, कति तपाईँको ल्याएको छ भने यसको चाहिँ इन्साइट भ्यू भन्न खोजेको, कति भ्यू बढ्यो कति भ्यू घट्यो भने चाहिँ यो इन्साइटमा डाइरेक्टली हामी चाहिँ हेर्न सक्छौँ है त। यसरी तपाईँले चाहिँ फेसबुकले यो चाहिँ नयाँ भ्यू ल्याएको छ। यहाँहरूलाई पनि पक्का यसबारेमा जानकारी भयो होला। फेरि यस्तै जानकारी लिएर अर्को भिडियोमा आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।